यो आकाशवाणी हो। दिव्यतम अधिकारीबाट समाचार सुन्नुहोस्। मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले हरेक क्षेत्रमा आत्मनिर्भरताको लागि आह्वान गर्नुहुँदै भारतको विदेशी देशहरूमाथिको निर्भरता यसको सबैभन्दा ठूलो शत्रु रहेको बताउनु भएको छ। आत्मनिर्भर भारत पहल अन्तर्गत मोरक्कोमा पहिलो भारतीय रक्षा विनिर्माण संयन्त्रको उद्घाटन गरिनेछ। मुख्य न्यायाधीश न्यायमूर्ति बीआर गवईले आज नयाँ दिल्लीमा केन्द्रीय प्रशासनिक न्यायाधिकरण क्याटको 10औं अखिल भारतीय सम्मेलनको उद्घाटन गर्नुभयो। इरानका विदेश मन्त्री सैयद अब्बास अरागाचीले इरानले आफ्नो परमाणु कार्यक्रमको सम्बन्धमा कुनै पनि अनुचित दबाव स्वीकार नगर्ने बताउनु भएको छ। अनि चाइना मास्टर्स ब्याडमिन्टन प्रतियोगिताको डबल्स सेमी फाइनलमा आज सात्विक साईराज रंकी रेड्डी अनि चिराग सेट्टीको भिडन्त मलेसियाका आरोन चिया र सोहो we यिकसँग हुनेछ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले हरेक क्षेत्रमा आत्मनिर्भरताको लागि आह्वान गर्दै भन्नुभयो, भारतको विदेशी देशहरूमाथिको निर्भरता यसको सबैभन्दा ठूलो शत्रु हो। उहाँले भन्नुभयो, 2047 सम्ममा विकसित भारतको सपना साकार पार्न भारतले विश्वको अगाडि आत्मनिर्भर राष्ट्रको रूपमा उभिने समय आएको छ।
भारत को दुनिया की एक बड़ी समुद्री शक्ति बनाने के लिए तीन और बड़ी स्कीम्स पर भारत सरकार काम कर रही है। इन तीन योजनाओं से शिप बिल्डिंग सेक्टर को आर्थिक मदद मिलने में आसानी होगी। हमारे शिपयार्ड्स को मॉडर्न टेक्नोलॉजी अपनाने में मदद होगी और डिजाइन और क्वालिटी सुधारने में भी बहुत मदद मिलने वाली है। इन पर आने वाले वर्षों में 70,000 करोड़ रुपए से ज्यादा खर्च किए जाएंगे।
प्रधानमन्त्रीले आज भावनगरमा समुद्र से समृद्ध कार्यक्रमलाई सम्बोधन गर्नुभयो। भारतलाई समुद्री महाशक्ति बनाउने आफ्नो सरकारको दृष्टिकोणको बारेमा बताउनुहुँदै प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभयो, देशले 2047 सम्ममा विश्वव्यापी समुद्री व्यापारमा आफ्नो हिस्सा 3 गुणा बढ़ाउने लक्ष्य राखेको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले भावनगरमा समुद्र से समृद्धि कार्यक्रममा 34,200 करोड़ रूपियाँ भन्दा अधिक मूल्यका धेरै विकास परियोजनाहरूको उद्घाटन तथा शिलान्यास गर्नुभयो। यी परियोजनाहरूमा 7,800 करोड़ रूपियाँ भन्दा अधिक मूल्यका प्रमुख समुद्री परियोजनाहरू समावेश छन्। प्रधानमन्त्रीले बन्दरगाह, पोत परिवहन र जलमार्ग क्षेत्रमा 66,000 करोड़ रूपियाँ मूल्यका 21वटा समझदारी पत्रहरू भर्चुअल रूपमा पनि शुरू गर्नुभयो। भारतको ऐतिहासिक समुद्री शक्ति दोहोर्याउनुहुँदै प्रधानमन्त्रीले भन्नुभयो, एक समय थियो जब विश्वको समुद्री व्यापारको 40 देखि 50% भारतमा निर्मित जहाजहरू मार्फत हुने गर्दथ्यो।
21वीं सदी का भारत आज समुद्र को बहुत बड़े अवसर के रूप में देख रहा है। हाँ, पोर्ट लेड डेवलपमेंट को गति देने के लिए हजारों करोड़ रुपए के प्रोजेक्ट का शिलान्यास और उद्घाटन किया गया। देश में क्रूज टूरिज्म को प्रमोट करने के लिए आज मुंबई में इंटरनेशनल क्रूज टर्मिनल का भी लोकार्पण किया गया है।
रक्षा मन्त्री राजनाथ सिंह सोमबारदेखि मोरक्को 2 दिने आधिकारिक भ्रमणमा जानुहुनेछ। यो रक्षा मन्त्रीको उत्तर अफ्रिकी राष्ट्रको पहिलो भ्रमण हुनेछ। उहाँको भ्रमणले भारत अनि मोरक्को बीचको बढ़दो रणनैतिक सहयोगलाई प्रतिबिम्बित गर्दछ। भ्रमणको क्रममा रक्षा मन्त्री बेरिकिडमा टाटा एडभान्स्ड सिस्टम मोरक्को व्हील्ड आर्मर्ड प्लेटफर्मको नयाँ विनिर्माण संयन्त्रको उद्घाटनमा सहभागी हुनुहुनेछ। यो अफ्रिकामा भारतको पहिलो रक्षा विनिर्माण संयन्त्र हो। यसले आत्मनिर्भर भारत पहल अन्तर्गत रक्षा उद्योगको बढ़दो विश्वव्यापी उपस्थितिलाई प्रतिबिम्बित पनि गर्दछ। मुख्य न्यायाधीश न्यायमूर्ति बीआर गवईले आज बिहान नयाँ दिल्लीमा केन्द्रीय प्रशासनिक न्यायाधिकरण क्याटको 10औं अखिल भारतीय सम्मेलनको उद्घाटन गर्नुभयो। श्री गवईले यी न्यायाधिकरणहरू सरकारी अधिकारीहरूको लागि दक्षता र न्यायमा पहुँच सुधार गर्न सृजना गरिएको बताउनु भएको छ। उहाँले भन्नुभयो, क्याटले यसको स्थापनादेखि विगत 4 दशकहरूमा यो लक्ष्य प्राप्त गर्न अथक प्रयास गरेको छ। श्री गवईले न्यायाधिकरणको निर्माणमा बढ़ी एकरूपता अनि यसको कार्यप्रणालीमा पारदर्शिताको आवश्यकतामा जोड़ दिनुभयो। मुख्य न्यायाधीशले भन्नुभयो, न्यायाधिकरणमा पुग्ने सबैले निर्णय तर्कसंगत छ भन्ने महसुस गर्नुपर्छ।
राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोवलले बिहिबार नयाँ दिल्लीमा क्यानाडाका राष्ट्रिय सुरक्षा सल्लाहकार नथाली ड्रोइनसँग भेट गर्नुभयो। दुई देशले विश्वास पुनर्निर्माण गर्ने अनि सहयोग विस्तार गर्ने आवश्यकतामाथि जोड़ दिनुभयो। विदेश मन्त्रालयले भनेको छ कि उनीहरूले आतंकवाद विरोधी अन्तर्राष्ट्रिय संगठित अपराध विरूद्ध लड्ने तयार गुप्तचर साझेदारी सहित द्विपक्षीय सम्बन्धलाई अगाडि बढ़ाउने बारेमा चर्चा गरे। दुवै पक्षले सुरक्षा सहयोगलाई बलियो पार्न पनि सहमति जनाए। उनीहरूले भविष्यको सहयोगका लागि प्राथमिकताका विषयहरूमा चर्चा अनि क्षेत्रीय तथा विश्वव्यापी विकासका बारेमा विचार आदान प्रदान पनि गरेका छन्। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचारको निम्ति सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। रेलवे मन्त्री अश्विनी वैष्णवले अहमदाबाद मुम्बई बुलेट ट्रेनको पहिलो खण्ड 2027 सम्ममा सञ्चालनमा आउने बताउनु भएको छ। नवी मुम्बईमा घणसोली र सिल्फाटा सुरंगको काम सम्पन्न भएपछि संचारकर्मीहरूसँग कुरा गर्नुहुँदै श्री वैष्णवले यो सुरंग निर्माण बुलेट ट्रेन परियोजनाको लागि महत्वपूर्ण रहेको बताउनुभयो। केन्द्रीय मन्त्रीले 320 किलोमिटर लामो भ्याटकट तयार भएको पनि बताउनु भएको छ। हालमा साबरमती सुरंग निर्माण सम्पन्न हुने क्रममा छ।
करीब करीब मुंबई अहमदाबाद प्रोजेक्ट में 320 किलोमीटर का ब्रिज का पोर्शन कंप्लीट हो गया है। इस प्रोजेक्ट के बनने से मुंबई अहमदाबाद बुलेट ट्रेन में माननीय प्रधानमंत्री जी का जो संकल्प है, उससे मुंबई से अहमदाबाद की यात्रा हम सब के लिए कंफर्टेबल 2 घंटे 7 मिनट की यात्रा हो जाए।
इरानका विदेश मन्त्री सैयद अब्बास अरागाचीले इरानले आफ्नो परमाणु कार्यक्रमको सम्बन्धमा कुनै पनि अनुचित दबाव स्वीकार नगर्ने बताउनु भएको छ। उहाँले यस्ता कदमले तनाव बढ़ाउन सक्ने चेतावनी दिनुभएको छ। उहाँले इरानले कूटनीति अनि प्राविधिक सहयोगलाई निरन्तरता दिने बताउनु भएको छ। श्री अरागाचीले अन्तर्राष्ट्रिय परमाणु ऊर्जा एजेन्सीका प्रमुख राफेल ग्रोसीसँगको फोनमा वार्ता गर्नुभयो यो बयान दिनुभएको हो। संयुक्त राष्ट्र सुरक्षा परिषदले 2015 को परमाणु सम्झौता अन्तर्गत प्रतिबन्धहरूमा केही छूट दिने प्रस्ताव पारित गर्न असफल भएपछि यो कुराकानी भएको हो। गत महिना ब्रिटेन, फ्रान्स अनि जर्मनीले यदि इरानले सम्झौता उल्लंघन गरेमा 30 दिनभित्र संयुक्त राष्ट्र संघको प्रतिबन्धहरू पुनः लगाउन सकिने बताएको छ। चाइना मास्टर्स ब्याडमिन्टन प्रतियोगिताको डबल्स सेमीफाइनलमा आज सात्विक साईराज रंकी रेड्डी अनि चिराग सेट्टीको भिडन्त मलेसियाका आरोन चिया र सोह वी यिकसँग हुनेछ। सात्विक र चिरागको यस साल यो सातौं सेमीफाइनल भिडन्त हुनेछ। यसअघि क्वार्टर फाइनलमा दुवैले चीनका रेन जियाङ you र झी हाओनानलाई पराजित गरेका थिए। मौसम विभागले आगामी 3 दिनसम्म अरूणाचल प्रदेश, असम, मेघालय, नागाल्याण्ड, मणिपुर, मिजोरम अनि त्रिपुरामा हल्कादेखि मध्यम वर्षा र एक दुई ठाउँमा भारी वर्षा हुने पूर्वानुमान गरेको छ। यस महिनाको 25 तारीकसम्म भारतको मध्य अनि दक्षिणी प्रायद्वीपका केही भागहरूमा पनि भारी वर्षा हुने अनुमान गरिएको छ। मौसम विभागले भोलिसम्म अण्डमान र निकोबार टापुहरू, तामिलनाडु, पुडुचेरी, कराइकल, पश्चिम बंगाल, सिक्किम, बिहार, छत्तीसगढ़, पूर्वी राजस्थान, गुजरात, झारखण्ड, महाराष्ट्र, नागाल्याण्ड, मणिपुर, मिजोराम अनि त्रिपुरा, ओडिशा, उत्तराखण्ड र पश्चिमी मध्य प्रदेशमा मेघगर्जन, बिजुली र तेज हावा चल्ने पूर्वानुमान गरेको छ। मौसम विभागले आज दक्षिण पश्चिम र पश्चिम मध्य अरब सागरका केही भागहरू र सोमालिया तट वरपरका क्षेत्रहरूमा पनि तेज हावा चल्ने सम्भावना रहेको बताएको छ। इण्डियन एसोसिएशन अफ बंगलादेशले हिजो ढाकामा नवरात्रीको अवसरमा भारतको समृद्ध सांस्कृतिक सम्पदाको उत्सव मनाउँदै गरबा रासको रंगारंग कार्यक्रम आयोजना गरेको थियो। कार्यक्रममा भारतीय समुदायका सदस्यहरू, बंगलादेशी मित्रहरू र सांस्कृतिक उत्साहीहरूको उपस्थिति रहेको थियो। बंगलादेशमा भारतका उच्चायुक्त प्रणय वर्मा आयोजकहरूका अधिकारीहरूसँगै कार्यक्रमको उद्घाटन गर्नुभयो। यस अवसरमा बोल्नुहुँदै उच्चायुक्तले भन्नुभयो, यस्ता कार्यक्रमहरूले भारतको समृद्ध सांस्कृतिक सम्पदा प्रदर्शन गर्दछन् अनि भारत र बंगलादेशका जनता बीचको सांस्कृतिक सम्बन्धलाई बलियो बनाउन मदत गर्दछ। पोर्चुगलले प्यालेस्टाइनलाई मान्यता दिने निर्णय गरेको छ। यो निर्णय संयुक्त राष्ट्र संघको महासभाको बैठकभन्दा ठीक अगाडि आएको हो, जहाँ इजरायल प्यालेस्टाइन मुद्दा प्रमुख केन्द्रबिन्दु हुनेछ। अस्ट्रेलिया, क्यानाडा, फ्रान्स अनि ब्रिटेनले प्यालेस्टाइनलाई मान्यता दिने घोषणा गरिसकेका छन्। ब्रिटेनले यदि इजरायलले गाजा द्वन्द्व अन्त्य गर्न पर्याप्त प्रयास नगरेमा संयुक्त राष्ट्र संघको महासभाको बैठकमा नै प्यालेस्टाइनलाई मान्यता दिने बताएको छ। अब अन्तमा मुख्य समाचार।
प्रधानमन्त्री नरेन्द्र मोदीले हरेक क्षेत्रमा आत्मनिर्भरताको लागि आह्वान गर्नुहुँदै भारतको विदेशी देशहरूमाथिको निर्भरता यसको सबैभन्दा ठूलो शत्रु रहेको बताउनु भएको छ। आत्मनिर्भर भारत पहल अन्तर्गत मोरक्कोमा पहिलो भारतीय रक्षा विनिर्माण संयन्त्रको उद्घाटन गरिनेछ। मुख्य न्यायाधीश न्यायमूर्ति बीआर गवईले आज नयाँ दिल्लीमा केन्द्रीय प्रशासनिक न्यायाधिकरण क्याटको 10औं अखिल भारतीय सम्मेलनको उद्घाटन गर्नुभयो। अनि चाइना मास्टर्स ब्याडमिन्टन प्रतियोगिताको डबल्स सेमी फाइनलमा आज सात्विक साईराज रंकी रेड्डी अनि चिराग सेट्टीको भिडन्त मलेसियाका आरोन चिया र सो वुइकसँग हुनेछ। आकाशवाणीबाट समाचार पूरा भयो। बेलुकी 6 बजे मुख्य समाचार लिएर पुनः उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।